विदेशको यात्रा अब तपाईँको यही यत्रो खेलियो होइन, न के न के, खोइ त 2 वर्ष अब म महिला सङ्घको सदस्य पनि हो होइन, यत्रो वर्ष गेम भएन, कति 2 वर्ष जस्तो त्यस्तै त्यस्तै गेम नहुँदाखेरि चाहिँ विदेशिनु पुग्यो। मेन भनेको खर्चले हो, धान्न नसकेको भएपछि।
मैले चाहिँ के सम्झिरहेको थिएँ भने तपाईँ बाहिर हुनुहुन्थ्यो अनि यस्तै केही लाइक हुन्छ नि फुटबलकै विषयमा चाहिँ केही कोर्सहरू गर्नु जानुभएको होला भनेर मैले सोचिरहेको थिएँ।
अब तपाईँले सम्झिनु भएछ, धेरै धेरै धन्यवाद। एन्फाले सोच्ने ठाउँमा त तपाईँले सम्झिनु भएछ त। कहाँ त्यहाँसम्मको त नजाऊँ, एन्फाले अब एउटा हुन्छ नि, म जस्तै थुप्रै प्लेयरहरू उहाँ मसँग नै हुनुहुन्छ क्या, दुबईमा
उता बाहिर हुनुहुन्छ है।
सबै एक्स प्लेयरहरू मेरो जस्तै प्रब्लमहरू भएर नै त जानुभएको हो नि त। र आउँदो दिनमा तपाईँले भने जस्तो बहिनीहरूको र नानीहरूको होइन, म यहाँ आउनु कारणै यही हो, कस्तो नि नानीहरूलाई चाहिँ मेरो जस्तो घटनाहरू चाहिँ नदोहोरियोस् होइन। मलाई जस्तो परेको छ नि त, अब नाम उ गर्छु देशको लागि भन्दा पनि
बन्देज
अब खेलेर अब लास्टमा पनि रिटायर लिने टाइममा पनि त्यहाँ पनि भन्दैछ मन मऱ्यो कि, मन रुनु नै के त्यहाँतिखेर नै कसैको अगाडि पनि उ गर्न सकेन क्या मैले। कसलाई देखाउनु आँसु यताउति, झन् त्यहाँ त उयो भन्नुहुन्छ नि होइन र।
हो।
त्यही भएर विदेशिनु कारणै यही हो आफ्नो।
कसरी मनले हुन्छ नि लाइक अब नमाने पनि त्यो बाध्यताको अगाडि रहर इच्छाहरू केही होइन रे।
चेन्ज धेरै आउँदो रहेछ हौ दाजु। कस्तो भने पहिलातिर कस्तो भने टिममा जानु र प्लेन चढ्नु, अब पहिला नेसनल टिम यताउति गेम खेल्न विदेश गँदाखेरि प्लेन चढ्नु र त्यो एउटा होइन कमाउनुको लागि चढ्नुमा त आकाश पाताल फरक, धेरै चेन्ज हुँदो रहेछ।
धेरै फरक हुँदो रहेछ है।
आम्मामा अर्काको देश, त्यही माथि म त भिजिटमा गएको हो नि त, कति गाह्रो भयो नि भाषा सासा। कस्तो भयो नि अहिले आएर पो मैले पछुताएको छु नि त। कस्तो भने अब तपाईँको पढ्नु पर्ने रहेछ भन्ने थाहा पाएँ नि त। अहिले फुटबल खेलेर त खोइ त त्यतिकै अहिले म पढेको भए म त फ्यामिली आफ्नो लागि स्वार्थको लागि गर्ने भए त आफ्नो लागि त मैले होइन पढेको भए त म के के झन् कस्तो कस्तो काम पाउँथेँ होला नि त। अब पढाइसढाइ पनि छैन नि त।
तर तपाईँले समग्र आफ्नो लागि हेर्नु भएन, देशकै लागि हेर्नु भयो नि त।
मैले त्यही भने त तपाईँलाई अघि नै नि, पहिला मैले ज्यानको लागि देशको लागि होइन ज्यान दाउ राखेर सबैले पनि होइन माया मारेर फुटबल खेलिन्थ्यो आफ्नो होइन, ज्यान धरापमा राखेर खेलिन्छ नि त फुटबल त। माया मारेर पुरै ज्यान दाउमा लाएर खेलियो भने अहिले त अब देशमा के के घटना घटिरहेछ नि त होइन। अहिले चाहिँ म कस्तो भने नि अब ज्यान माया मारेर म पैसातिर चाहिँ कुद्दैछु क्या दाजु, एउटा खेलाडीले। खै त यो त सोच्नुपर्ने। अब एन्फाले सरकार अहिलेसम्म केही मेसेज पनि आएको छैन।
छैन है। जस्तो तपाईँ विदेशिँदै गर्नु हुँदाखेरि पनि त्यो निकायबाट केही त्यस्तो आयो त, के गर्दैछौ, कता छौ भन्ने त्यस्तो खालको कहिले सोधपुछ भएन?
अहिलेसम्म छैन।
अनि
म अहिले पर्खाइमा अझै पनि के छ भने तपाईँले अघि भनिहाल्नु भने गिनिज वर्ल्ड रेकर्ड यस्तो यस्तो भनेर तपाईँबाट नै होइन एक दुई शब्द बोल्दा म कति खुसी लाग्यो होइन। म अझै पनि यसकै पर्खाइमा छु दाजु।
एन्फाले सम्मानजनक पूर्वक हैन पर्दैन।
पैसा दिनु पर्दैन मलाई, अह त्यस्तो।
त्यो खुसी चाहिँ, त्यो कुरा चाहिँ हैन लाइक हुन्छ नि, यत्रो धेरै दुःख गर्नुभयो हैन, यत्रो धेरै मेहनत गर्नुभयो देशको लागि हैन, कस्तो राम्रो कुरा क्या तपाईँको। जस्तो मलाई पैसा 1 रुपियाँ चाहिएन, बरु मलाई 10 रुपियाँको हैन
खाता खाता प्लिज यही चाहन्छु।
खादा लगाइदिनु भयो भने पनि
अहिले पनि पर्खाइमा होइन, म जस्तो कुनै पनि प्लेयरले यस्तो नहोस् कहिले पनि।
मलाई लाग्छ तपाईँको त्यो खुसी हैन देख्न पाऊँ हैन, कामना पनि गर्छु म, चाँडै देखिनेछ हैन। म पनि सम्बन्धित निकायलाई यहीँबाट आह्वान गर्न चाहन्छु हैन, यत्रो तपाईँको त्यो एउटा पिक उमेर, त्यो ऊर्जनशील हुन्छ नि, त्यो एउटा उमेर त देशलाई दिनुभएको छ हैन, त्यसको सही मूल्याङ्कन गरिदिनु होला।
धेरै पनि पर्दैन नि होइन र दाजु खेलाडीलाई।
हो हो,
हाम्रो अहिले कस्तो भने मेन भनेको हाम्रो दर्शकहरू जनताहरू हुनुहुन्छ नि, उहाँहरूलाई म शिरमा राख्छु कि भगवान् हुनुहुन्छ नि त, हो किन भन्नु न।
समर्थकहरू। हो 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 हो,
कस्तो भने अहिले प्लेयरलाई यति के होस् त उहाँहरू खडा होइदिनुहुन्छ के, एन्फा हुने हो नि त होइन, सरकार हो नि त, जनताहरू उहाँहरू न पुरै खन्तलासी गरेर उहाँहरूले नै उ गर्नुहुन्छ।
अस्ति। हो हो,
अस्ति भर्खर अब हाम्रो सावित्रा भण्डारीलाई हो किन भन्नु न, उहाँहरूले नै गरेर ट्रिटमेन्टको लागि यताउति गरिदिनु भयो नि त होइन, उहाँहरू पनि खोजी खोजी गर्नुहुन्छ कि।
हो हो,
अनि यत्रो आँखा चाहिँ किन खोल्नुहुन्न एन्फा सरकार होइन? यो मेरो लागि मात्र बोलेको होइन कि, आउँदो बहिनी र भइराखेकोहरूलाई पनि गरिदिनु पर्यो के, राजनीतिक मात्र गरेर हुँदैन के, भएको गेमलाई गेम गराइदिनु पर्यो के।
होइन होइन, हुँदैन। एटलिस्ट उहाँहरूले गर्नु सक्नु भएन भने पनि कम्तीमा पहल त गर्नु सक्नुहुन्छ नि त।
सक्नुहुन्छ नि, किन सक्नुहुन्न? अहिले चुनावमा आफ्नो लागि मात्रै उ गरिरहनु भएको छ, चुनावलाई एकातिर लगेर गेम त खेलाउन सकिँदो रहेछ त होइन। राजनीतिक बढी भयो कि, यो अहिलेदेखिको होइन पहिलेदेखिको हो, र पहिलाभन्दा अहिले चाहिँ बढी राजनीतिक जस्तो लाग्यो होइन।
अहिले धेरै है,
अहिले कस्तो भने गेमलाई होइन कन्टिन्यू गेम भइराख्यो भने नि हाम्रो अब महिला फुटबलले वर्ल्ड कपको अलिक नजिक नजिकै पुग्ने सम्भावना धेरै हुन्छ नि,
धेरै छ अहिलेको अनुसार।
धेरै छ।
तपाईँको जस्तो वैदेशिक यात्रामा दुबई पुग्नुभयो होइन, कस्तो भयो त त्यो तपाईँको हुन्छ नि जस्तो एक्सपेक्टेसनहरू, त्यो आशाहरू, अब जस्तो त्यो ठाउँमा पुगेपछि चाहिँ यस्तो यस्तो हुन्छ होला भन्ने खालको सोचाइ हुन्थ्यो नि, कस्तो भयो तपाईँको
त्यहाँ?
एउटा फिल्डदेखि होइन राष्ट्रिय टिमको एउटा महत्त्वपूर्ण सदस्य, गिनिज बुकमा चाहिँ नाम लेखाइसक्नु भएको मान्छे चाहिँ, खेलाडी चाहिँ होइन,
हजुर,
त्यो ठाउँमा गएर जानु बाध्य भएर होइन काम गर्दै गर्दाखेरि चाहिँ कस्तो त्यो फिल कस्तो कस्तो लाग्यो तपाईँलाई?
त्यो सबै म यो नाम कमाएर यताउति अब गिनिज वर्ल्ड रेकर्डहरू सबै यताउति त्यो सबैलाई चाहिँ मैले होइन पुरै बन्द कोठामा राखेर म चाहिँ एउटा होइन दिपा अधिकारी हो भनेर चाहिँ मैले काम गरेँ क्या। अब पहिला चाहिँ देशको लागि खेल्छु, दिपा अधिकारीको लागि होइन देशको लागि खेल्छु भनेर चाहिँ नाम कमाएर हिँडेँ नि त। अनि विदेशमा चाहिँ कसरी काम गरेँ भने नि, म एउटा नेपाली हुँ होइन भनेर चाहिँ नेपालको छाप छोडेर एउटा राम्रो काम गर्छु भनेर चाहिँ त्यो अनुसारले काम गरेँ र सोचेको भन्दा धेरै फरक पनि पाएँ। खेल्नु र काम गर्नुमा त अन्तर पनि त धेरै अन्तर हुन्छ नि त।
अरूको देशमा है, त्यही माथि
भाषा मिल्दैन होइन। अब त्यही त हो नि, अब पहिला अब तपाईँको 5 स्टार यस्तो होटल होटलमा उ गरिन्छ होइन, त्यहाँ गएपछि त्यही त हो नि होइन। धेरै गाह्रो हुन्छ नि हौ दाजु, कहाँ काम गर्नु र उसमा त।
जस्तो त्यहाँनिर साथीहरू नेपालीहरू पनि हुनुहुन्छ होला?
मैले काम गर्नेमा चाहिँ सबै नेपाली नै हुनुहुन्छ, सुपरभाइजर।
नेपाली भनेपछि पक्कै पनि तपाईँले चिन्नुभयो।
मलाई काम गर्ने ठाउँमा सुपरभाइजरले धेरै उयो गर्नुहुन्थ्यो सपोर्ट। कस्तो भने त्यहाँ कसरी आयो भन्नु न, प्लेयर भनेर गर्नुभयो नि त होइन र, उहाँहरूले सपोर्ट गर्नुभयो।
अनि त्यो सम्मान एउटा उहाँहरूले गर्नुभयो।
उहाँहरूले यस्तो सजिलो काम गराइदिनु भयो कि त्यहाँ मलाई अलिक त्यो फिलै दिनु भएन। त्यो हुन्छ नि यता अब गाह्रो साह्रो एउटा म त सेक्रेटरी छ नि त, अनि रेस्पेक्ट गरेर हर ठाउँमा चाहिँ रेस्पेक्ट गरिरहनु भयो के। त्यो ठाउँमा चाहिँ उहाँले सजिलो बनाइदिनु भयो, जहाँ गए पनि यो यस्तो यस्तो है भनेर चाहिँ उ गरिदिनु भयो।
त्यति चाहिँ तपाईँलाई फुटबलले दिलायो भनौँ न।
हो नि, गाह्रो त लास्टै गाह्रो भयो दलेले त्यस्तै स्टार्टमा पैसा डुबाइहाल्यो होइन। मेन गाह्रो भनेको यहीबाट त नि फुटबल छोडेर त भएको हो नि, दुःख पाएको हो होइन र।
कुनै टाइम नि एउटा हुन्छ नि, कुनै टाइम तपाईँ फ्री हुनुभएको बेला त्यो हिजोको पुरानो दिनहरू कहिले याद हुन्थ्यो तपाईँलाई?
हुन्छ नि,
हुन्थ्यो है? कुन बेला चाहिँ धेरै हुन्थ्यो?
तपाईँको अब जब मैले फुटबल खेल्न छोडेँ नि, यस्तो बेलामा यस्तो मेरो पनि थियो भनेर चाहिँ मैले त्यही यहाँ शिलोङमा गेम थियो 2016मा भएको थियो क्या। त्यतिखेर चाहिँ अब हाम्रो अब त्यतिखेर एकपल्ट दिन आउँछ अरे क्या सबैको। त्यतिखेर त म पनि अलिकति उ नै थियो, तानातान फोटो यताउति उ थियो। त्यो दिन चाहिँ कहिले बिर्सिन्न। त्यतिखेर चाहिँ अब मेमोरी कस्तो भने राम्रो खेले जस्तो लाग्छ त्यतिखेर चाहिँ। म आफूले चाहिँ होइन, साथीहरूले भनेअनुसारले चाहिँ त्यो चाहिँ सम्झिँदाखेरि त्यो एउटा क्षण कहिले बिर्सिन्न के त्यो दिन। अहिले त्यतिखेर चाहिँ मेरो अब सेक्रेटरी हुन्थ्यो भनेपछि अहिले आफै सेक्रेटरी।
पृथ्वी गोलो छ भन्नेको यहाँ मेल खान्छ है।
तर पनि म चाहिँ काममा चाहिँ कहिले सानो हुनु मन लागेन, म सबै गर्छु नै भन।
हो, होइन, एकदमै त्यो एकदमै राम्रो हो नि।
म त सबै गर्न सक्छु भनेर गर्दै पनि आएँ। अन्डर 19 अन्डर 16 टिममा पनि म म्यानेजर भएँ। अब नानीहरूले त्यो बलहरू दिनुहोस् दिदी यताउति भन्थ्यो, म आफै टिप्थेँ यताउति, किनकि म गेम खेलेर आएको मान्छे हो नि त होइन।
एउटा खेलाडीको पीडा नजिकदेखि तपाईँले भोग्नु भएको छ होइन? के गर्दाखेरि चाहिँ खेलाडीहरू खुसी हुन्छ होइन, कुन कुराले चाहिँ दुखी हुन्छ भन्ने कुरा त त्यो भोगिसक्नु भएको छ नि त।
हजुर, म त खेलाडीको लागि बुटदेखि लिएर सबै मागिदिन्थेँ, किनभने मलाई हाम्रो पालामा त थिएन नि त, हो कि नभन्नु न। अब म्यानेजर खेलाडीको लागि अब म्यानेजरको लागि एउटा कार आउँथ्यो, मलाई कार सार चाहिँदैन, म गाडीमा प्लेयरहरूसँग जान्छु भन्थेँ। पहिलाको त कस्तो कार आएपछि त्यस्तो अबे
त्यस्तो हुन्छ है। अनि अब यत्रो वर्ष बिताउनु भयो फुटबलमा होइन, तपाईँलाई लागेन कि म नेपालमै लाइक कोच गर्छु, त्यस्तोहरू कहिले सोचाइ भएन तपाईँलाई?
अहिले पनि लागिरहेछ नि, खै त अहिले पनि लागिरहेछ। कस्तो भने मलाई अहिले एन्फाबाट अलिक साथ दिनुभयो भने अब यहीँबाट होइन एउटा केही गर्नुभयो भने म बाहिर जाँदिनँ होला सायद।
नेपाली फुटबललाई नै सहयोग गर्छु। हो, एकदमै राम्रो हो नि यो कुरा त।
किनभने पछि फर्केर आउँदा पनि मेरो सोचै त्यही छ है दाजु। कस्तो भने मेन अब 2-4 वर्ष अलिकति पैसा कमाएर होइन, मेन भनेको सबैभन्दा ठुलो भनेको आमा हो हाम्रो लागि होइन।
परिवार।
आमाको लागि खुसीको लागि म जे पनि गर्छु आमाको लागि नै हो होइन। र आमाले अहिले पनि मलाई नजा भन्दै हुन्छ। अब म 27 तारिकको फ्लाइट छ अझै हेर्नु है, नजिकै छ होइन।
हजुर।
मलाई एन्फाबाट सरकारबाट मलाई केही उयो भयो भने म बस्न चाहन्छु, आफ्नो देशमा त बस्न मन लागिहाल्छ नि दाइ होइन।
हो नि है।
अनि
केही एउटा अवसरहरू त्यही फुटबल सम्बन्धी होइन, त्यो भयो भने त
हजुर पर्खाइमा छु, नत्र पछि फर्केर आउँदै पनि म फुटबललाई नै गर्नेछु।
अघि बढाउनेछु।
त्यो त हो। पहिला जे भए मैले भोगेको कुराहरूलाई चाहिँ त्यो दोहोऱ्याउन दिन्न। यदि कोही दोहोऱ्याउन आउनुहुन्छ, औँला उ गर्नुहुन्छ भने म त्यसमा बोल्ने छु। किनभने पहिला त खेलाडीहरू बोल्यो भने नेसनल टिममा नाम काटिन्छ कि भनेर बोल्दैन थियो। मेरो केसमा तपाईँको खेलाडीहरूलाई एक दुई शब्द यताउति भन्दाखेरि कति बोल्न चाहेको थिएँ, मलाई म्यासेज आयो के 4-5 जनाको, के गर्नु दिपा सरी होइन, अहिले म नेसनल टिममै छु, यति तिम्रो लागि यताउति बोलिदियो भने मलाई नेसनल टिममा पर्दैन 5-6 जना साथीले पनि भनिरहेछ।
ए त्यस्तो हुन्थ्यो है त्यति बेला पनि।
मैले के भन्छु भने डोना थापा जस्तै पहिला बोल्नुभयो नि, हाम्रो केटीहरूले पनि बोल्दै हुन्थ्यो कि त्यतिखेर पनि होइन। अब हामीलाई पनि डर लाग्छ नि त त्यतिखेर बोल्न यताउति होइन। अहिले त बोल्नुहुन्छ नि त, अहिले त एक दुईजनाले बोलिरहनु भएको छ, तर बोल्नुपर्छ के, जे छ त्यो बोलिदिनुहोस्।
एक दुईजना मात्रै। हो हो होइन, जस्तो आफ्नो अधिकार, अब आफ्नो क्षेत्र अधिकारभित्र रहेर होइन, आफ्नो हक अधिकारको लागि चाहिँ होइन अब बोल्नै पर्छ, म पनि भन्छु। किनभने यदि आज बोल्नु भएन भने, नराम्रो जस्तो त्यो कुरामा होइन, चाहिँदो कुरामा बोल्नु भएन भने अब तपाईँ अहिले जो जो हुनुहुन्छ राष्ट्रिय टिममा, तपाईँहरूको अब धेरैमा 1-2 वर्ष होला होइन, अपकमिङ जेनेरेसनको लागि भए पनि बोल्नै पर्छ।
त्यो त बोल्नै पर्छ दाजु। अब त्यही त हो नि, अब हामी भने अब एउटा एक दिन आउँछ समय, त्यसको नाम पनि घुमघाम भइहाल्छ।
हो
एउटा हामी भनेको एउटा कागती हो के हो के नभने रस हुन्जेल अब त्यो कागतीलाई यसरी निचारिन्छ नि होइन, निचारेर स्वाट्ट फालेछ, त्यही त हो नि होइन र।
हो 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 फालिदिन्छ।
त्यही भएर बोल्नुहोस् तपाईँहरू, हेर्नुहोस् आफ्नो लागि होइन, आफ्नो लागि पनि बोल्नुहोस्, के के कस्तो छ मनमा होइन त बोल्नुहोस्। र नानीहरूको लागि पनि होइन हुन्छ नि, उहाँहरूले बोलिदिनु भयो भने धेरै सजिलो हुन्छ के। तर म पढ्दिनँ भनेर तपाईँहरू बोल्नु भएन भने म जस्तै तपाईँ जस्तै आफ्नो लागि पनि गर्नु न।
पछि